चाहिँ गाडी तल राखेर चाहिँ बसिरहेको अवस्था देखेको छ।
हजुर।
अनि मेरो बहिनीले त्यो गाडी देख्ने बित्तिकै ऊ त होलेस भयो नि त, डरायो, आत्तियो। आत्तिएपछि त्यो सानो एउटा गोरेटबाट भित्र पसेर बाँच्छु कि भनेर त्यो भित्र पस्दाखेरिमा ऊ लखाट्दै लखाट्दै बिचमा गएर चाहिँ उसले ऊ लखाट्दै लखाट्दै बिचमा गएर चाहिँ उसले एक्कासी गएर हत्या गरेछ क्या, एक्कासी गएर काटेछ।
त्यो गाडीभित्र मान्छे,
गाडीभित्र चाहिँ खोइ गाडीभित्र मान्छे एकजना थियो कि दुईजना थियो त्यो त देखिएन, तर ऊ कुद्दै कुद्दै जाँदा चाहिँ एकजना मात्रै देखेको छ क्या हत्या गरेको।
ए त्यो दुईजना समाते।
मैले नि कमाएको छु, लगानी गरेको छु घरमा भन्नुहुन्छ नि, उहाँले प्रुफ ल्याउनुहुन्छ भने ठिक छ, केही छैन। त्यो त अदालती लगभग एक वर्ष अदालतबाट अब लगभग अन्तिम दिनै थियो, सायद त्यो दिनमा छ्यामाको चाहिँ ड्युटी टाइम मिल्ने भएर उहाँ जानुभएको भए त्यही दिनमा हुने रहेछ।
गर्नुभएको छैन होला। के कसरी बितिरहेका छन् यो 13 दिने कर्महरू अहिले तपाईँको?
अब 13 दिने कर्म भन्दा भाइ अब हाम्रो अब जुन रिपोर्ट बहिनीको आइपुगेको छैन, त्यो रिपोर्ट आइसकेपछि के कसो रिपोर्ट आउँछ अनि अदालतले के कसो रिपोर्ट गएपछि त्यहाँबाट हेरेर के फैसला गर्छ, अनि त्यस मार्फत मात्रै हामी अनि अगाडि बढ्नेछौँ।
हजुर हजुर हजुर, अगाडि बढ्नुहुन्छ। अब यति बेला तपाईँहरू
होइन सर, यो चाहिँ दिदीसँग बुझौँ न, हामीले के बुझौँ भने दिदी के हो भने यो घटना र हजुरको करोडौँ भनौँ न सबै नेपाली जनतालाई विदेशदेखि बाहिर सब भएकोलाई थाहा छ नि त। के छ भने अझ पनि दर्शकहरू त्यो घटनाको बारे अझ बुझेको छैन। त्यहाँ त्यो गाडी लिएर आएर सिसिटिभीमा एकजना मात्र देखिएको छ होइन, दुईजना नि थियो अरे भन्ने सुन्यो, के त्यो खबर भनिदिनु न।
अब त्यो चाहिँ हामीलाई हेर्दाखेरि उसले जुन मेरो बहिनी उताबाट आएको मोडमा यस्तै मोडमा चाहिँ गाडी तल राखेर चाहिँ बसिरहेको अवस्था देखेको छ।
हजुर।
अनि मेरो बहिनीले त्यो गाडी देख्ने बित्तिकै ऊ त होलेस भयो नि त, डरायो, आत्तियो। आत्तिएपछि त्यो सानो एउटा गोरेटबाट भित्र पसेर बाँच्छु कि भनेर त्यो भित्र पस्दाखेरिमा ऊ लखाट्दै लखाट्दै बिचमा गएर चाहिँ उसले एक्कासी गएर हत्या गरेछ क्या, एक्कासी गएर काटेछ।
त्यो गाडीभित्र मान्छे,
गाडीभित्र चाहिँ खोइ गाडीभित्र मान्छे एकजना थियो कि दुईजना थियो त्यो त देखिएन, तर ऊ कुद्दै कुद्दै जाँदा चाहिँ एकजना मात्रै देखेको छ क्या हत्या गरेको।
ए त्यो दुईजना समाते भने चाहिँ त्यो प्रत्यक्ष घटनास्थलमा आएका भनेर समाते होइन?
खोइ त्यो चाहिँ समाते होइन, त्यो भन्नाले त्यो प्रत्यक्ष आचार्य चाहिँ किन गर्लफ्रेन्ड भएको उसको पटक पटक अनेक थरीको भिडियो, अनि मेरो बहिनीलाई त मार अनि मात्रै तेरो घरमा म भित्रेर आउँछु भनेको कारणले चाहिँ हाम्रो त्यो प्रुफ पनि छ।
हजुर, गर्लफ्रेन्ड भएर समात्यो।
त्यसले गर्दाखेरि हामीले त्यसलाई त्यो समात्न लगाएको हो।
ए त्यो म्यासेजै छ त्यो उनीहरू दुईजनाको प्रुफै छ।
छ प्रुफै छ, प्रुफै छ। अनि त्यति अर्को उसको भाइले तँलाई तँ किन डराउँछस्, नडरा भोलि अनि नडरा, तँलाई के चाहिन्छ, केमा सहयोग गर्छ त्यसलाई छोडिदे, तेरो बुढीलाई छोडिदे, हामी अब यो हत्यामा के गर्नुपर्छ, उसलाई छोडेपछि तँलाई पैसा चाहिन्छ के चाहिन्छ म गर्छु भनेर चाहिँ उसको भाइले भनेकै हामीले कानले सुनेको हिसाबले चाहिँ उसलाई पनि थुनाएको हो।
त्यो बुढोको आफ्नै भाइ कि एउटै आमाले पाएको भाइ?
भाइ आफ्नै भाइ विक्रम, एउटै आमाले पाएको भाइ, दाजुभाइ त्यो पनि पाइयो।
ए एउटै कोखो दाजुभाइ? ए त्यो पनि पाउनुभयो।
दुई भाइ नै आपराधिक सोचको होइन?
अनि उसलाई नै समात्यो, उसलाई नै समातेछ।
उसलाई पनि समातेछ। त्यति हो।
दुई भाइ नै आपराधिक सोचको हुनुहुँदो रहेछ होइन?
अपराधी नै उसको खानदानी परिवार, उसलाई त अब सबै,
अब त्यस्तै देखियो अहिले सरसर हेर्दाखेरि उहाँहरू चाहिँ
पहिला भन्दा
उसलाई त सबै उसको खानदानी परिवारदेखिबाट नै सपोर्ट त अब भएकै हो नि।
प्रेरित गर्ने टाइपको भयो होइन। अब त्यति त्यो प्रतिवादी प्रत्यक्ष लगायत
सपोर्ट नभइदिएको भए त आज यो दसौँ दिन भइसक्यो बाबुको यत्रो नामले बच्चा यसरी बसेको छ, आउन सक्थ्यो नि त, कुनै न कुनै एकजना आउन सक्दैन।
उताको परिवारको आएन,
यो बच्चा त नेपाली ब्रोको आमा बुवाको पनि त नाति हो नि,
नाति हो नि त, उसको रगत हो नि त।
आएनन्।
हामीलाई त
खास भन्ने हो भने त शनाखत त
सन्तान हो नि,
खासै भन्नु भने हामीलाई त आवश्यक थिएन नि त,
उनीहरूले गर्ने हो नि त, उनीहरूको पक्षले गर्नुपर्ने, उनीहरू
ए।
उसलाई उनीहरूको घर जानु परिवार आवश्यक थियो नि त,
अहिलेसम्म कन्ट्याक्टै आएको छैन हामीसँग, कोही पनि आउनु भएको छैन।
उनको सन्तान राखेको हो नि त्यो त।
उसको सन्तान राखेको हो नि त। यो माइतीले गरेर आएर काजकिरा गर्नु पनि आवश्यक होइन नि त। यो उसको घर परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएनन्, कोही पनि छैन, कोही पनि आफन्त देख्नुबाट एउटा जिउ माखो पनि कोही पनि आएको छैन अहिलेसम्म।
ईश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन, भाइ त संलग्न भनिहाल्नुभयो।
भनिहाल्यो उसको दिदी बहिनी काका बाबुदेखिबाट लिएर कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो। त्यसो भए
सबैजना मिलेको अपराध हो यो, एक्लैले होइन, सबै यो।
एक्लैले गरेको अपराध होइन।
मेरो बहिनीले त जल्दै जेल्दै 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 17 वर्ष भइसक्यो। 17 वर्षमा नि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति उ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाडिदियो क्या।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुरा छ,
कति उसले त कति सह्यो कति सह्यो कति सह्यो कति लास्टै सहेको उसले
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
हुन गयो नि। अब।
भनेन। हामीलाई पनि सबै कुरा त सबै खोलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
अहिले यो नेपाली ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आएको छ।
लास्टमा यस्तो भयो। अनि एउटा हत्याराले त डिप्रेसनमा त भन्नु परेन आफ्नो ज्यान बचाउनुको लागि, पर्नेन र?
अच्छा, त्यो
ए होइन, मैले
हुन्छ हुँदैन।
सजाय कमको लागि नि भनिन्छ नि,
सजायको कमको लागि पनि उसले भन्न सक्छ
होइन बयान जे
कमको लागि नि बोल्छ त्यो त।
नि, भन्दैन।
आयो मैले त्यही भने।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ कि आछ भने हेर्न आयो, अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर न्युज बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्दै पनि भयो नि, मैले मान्छेलाई एउटा काट्छु मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामीले नि त हामीलाई नि त अन्त त्यो बोले भएर छुटकारा पाउँदैन, त्यस्तो हुँदैन।
ए अपराधमा छुट हुन्छ भनेर त्यो चलाकी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो।
ल आजलाई यति नै बोल्छु होइन, मलाई एकदम गाह्रो पनि भएको छ।
दिदी अन्तिममा एउटा प्रश्न, अब
दिदीलाई सन्चो छैन रे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो, त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आयो। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले चाहिँ कोही पनि आउनु भएको छैन, अहिले त केही छैन,
केही भन्नुभएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छ?
गृहमन्त्री आयो कि नै?
अहिले त छैन। गृहमन्त्री चाहिँ उहाँ आउनु भएको थियो, यहाँ चाहिँ आउनु भएको छैन, छैन।
होइन, यहाँ घरमा आउनुभयो त छैन है, त्यहीँ बालाजुमा मात्र।
डेस्पीहरू चाहिँ आउनुभएको थियो, चौकीबाट डेस्पीहरू चाहिँ आएर छानबिन गरेर के कसो छ भनेर चाहिँ आउनुभएको थियो, अरू चाहिँ आउनु भएको छैन।
ए
पछि गएर म नि भर्खर 7-8 वर्षपछि नेपाल फर्केर आएको। अनि उहाँहरूको सम्बन्ध बिचमा चाहिँ अलि राम्रै भएर सानो बाबु पहिला धेरै डिफ्रेन्स छ नि त, तपाईँले पनि देख्नुहुन्छ सम्बन्ध त्यति राम्रो थिएन पहिल्यैदेखि। अनि उहाँ चाहिँ अब बाहिर घुम्ने खाने हिँड्ने, घरमा पनि त्यति नआउने, घरमा खासै हेर्नु हुँदैन भन्ने सबैलाई थाहा छ, टोलवासीहरूलाई पनि थाहा छ त्यो कुराहरू। अब उहाँले भन्नुहुन्छ दाबी गरे अनुसार मैले पनि कमाएको छु, लगानी गरेको छु घरमा भन्नुहुन्छ नि, उहाँले प्रुफ ल्याउनुहुन्छ भने ठिक छ, केही छैन। त्यो त अदालती लगभग एक वर्ष अदालतबाट अब लगभग अन्तिम दिनै थियो, सायद त्यो दिनमा छ्यामाको चाहिँ ड्युटी टाइम मिल्ने भएर उहाँ जानुभएको भए त्यही दिनमा हुने रहेछ। त्यही दिनको घटनामा नि उहाँको वकिललाई, जुन हाम्रो छ्यामापट्टिको वकिलले चाहिँ के भन्नुभएको छ भने त्यहीँ अदालतमा पनि उसले लम्की झम्की गरेको त्यो अवस्थाहरू पनि रहेछ। अनि त्यो जुन घटना हुनुभन्दा अघिल्लो दिन पनि यहीँ 8 बजीतिर आएर बाबु सानो बाबुलाई ले भनेर अब यताउति यहाँ टोलमा आएर नि हल्ला गरिरहेको छ होइन। अनि सबैलाई जलाउँछु, यो घरको मान्छे निक्ले भनेर आगो लगाइदिन्छु भनेर गाडीमा पेट्रोलहरू गाडीमा बोकेरै हिँडिरहेको अवस्था रहेछ। अनि पछि छ्यामा ड्युटी सकेर आउँदाखेरि चाहिँ बाटोमा कुरेर ढुकेर बसिरहनु भएको रहेछ। अनि त्यो जुन घटना घटिसकेपछि उहाँ स्वयं आफू नै गएर बालाजु चौकीमा चाहिँ सरेन्डर गर्नुभएको रहेछ। त्यसमा चाहिँ हामीले के देख्यौँ भने ऊ डिप्रेसनको अहिले जुन भनिरहेछ नि त्यो कुरा ऊ यदि त्यो थियो भने यहाँ सङ्गठित रूपमा घटना घटाइसकेपछि उसले गाडी चाहिँ हामीले सुन्नमा आएअनुसार, हामीले प्रहरी बालाजु वृत्त प्रहरीबाट पनि थाहा पाएअनुसार उसले चाहिँ गाडी चाहिँ चमतीमा पार गरेर ऊ आफै हिँड्दै आएको अथवा के त्यो चाहिँ हामीलाई भन्नु भएन, त्यसरी आउनु भएको रहेछ। अनि पछि हाम्रो भाइहरू जस्तै मेरो भाइ दुईवटा भाइहरू जाँदाखेरि ऊ मजाले बिन्दासले बसेर अनि चौकीमै सायद अब बालाजु प्रहरी वृत्तले अब केही हेर्नुहुन्छ होला, त्यो हामी आसमा छौँ होइन,
यो घटना घट्नुको ठ्याक्कै कारण चाहिँ के बुझ्नु भएको छ? मिडियामा आएअनुसार चाहिँ सम्पत्ति नै हो भनेको छ।
सम्बन्धित नै त होला नि, नत्र अब त्यो जुन भोलिपल्ट चाहिँ अब कुन फ्लेभरमा आउँछ भने उसले थाहा पाइसकेर त घटना घटायो नि होइन र, नत्र त के को लागि घटाउनु पर्छ, अन्त ज्यानै लिनुपर्ने कुनै त्यस्तो त थिएन। योभन्दा अगाडि पनि त झगडा हुन्थ्यो, उसले हरेकचोटि कुटपिट गरेको छ, बालाजु वृत्तमा 5 चोटिसम्म निवेदन दिएको छ, फोटो छ, प्रुफ छ, उनीहरूले पनि त नहेरेको अवस्था हो नि त। त्यसमा चाहिँ अब बालाजु वृत्तले केही कसरी गर्छ हामीले चाहिँ अब उहाँहरूलाई प्रश्न गर्ने हो होइन। अब हेरौँ के हुन्छ, अब अदालती प्रक्रियाहरूमा के के हुन्छ हेरौँ।
तपाईँहरूले चौकीमा चाहिँ पटक पटक निवेदन उहाँहरूले
स्वयं मेरो भाइ गएर उसले गरेको छ, छ्यामाले गर्नुभएको छ, त्यहाँ मात्र होइन कि तपाईँको यो वैवाहिक बलात्कार केसमा नि छ्यामाले त्यो गर्नुभएको छ, महिला हिंसा विरुद्धमा नि गर्नुभएको छ, 2-3 चोटि अरू नि गरिसक्नु भएको छ।
हो त्यो त अलिक अगाडि हो।
त्यो घटनाहरू सबै छ। त्यो हामीसँग लगभग 2-3 वटा चाहिँ अहिले हामीसँग निवेदन दिएको त्यो पेस्की पनि छ। अनि बाँकी अरू त अब त्यो बालाजु चौकीमै होला, सायद जेनजी आन्दोलनमा पोलिएको नि होला। त्यो पछिको लगभग यो घटनाभन्दा यही वर्षकै पनि दुईवटा निवेदन हामीसँग अझै पनि छ, हामी त्यो देखाउन सक्छौँ पछि। अब यो हाम्रो पहिला काम सक्न दिनुहोस्। अब उसलाई अहिले म्याथ थपको लागि लगेको छ, 10 दिन भयो।
10 दिन चाहिँ असार 1 गते सकिन्छ। अब उनीहरूले अनुसन्धान गरिरहेको छ, ऊ लगायत अरू बन्द छ नि त त्यहाँ होइन, उनीहरू अब कुन तरिकाले अनुसन्धान हुँदैछ उनीहरूले गर्नुहुन्छ होला।
जो हत्यारा नेपाली बुढो हुनुहुन्छ नि, उहाँको परिवारहरू चाहिँ तपाईँहरूको यहाँको जो माइतीको सम्पर्कमा नआउनुको कारण चाहिँ माइतीले त्यस्ता कुनै धम्कीहरू दिनुभएको छ र उहाँहरू नआउनु भएको कि आफ्नै छोरा?
हामीले अहिलेसम्म हामीसँग कोही पनि कन्ट्याक्टै छैन उनीहरूको जुन घरपट्टिको न दाजुभाइ थाहा छ हामीलाई, न उनीहरूको केही थाहा छ। ऊ भाइ पनि त हामीले पछि त्यही पुलिसले समाएपछि थाहा भएको कुराहरू। बाबुहरू चाहिँ लगभग उसको फुपू कि कोसँग चाहिँ जापानमा बाहिर हुनेसँग कुरा गर्नु हुँदो रहेछ, गर्दो रहेछ भाइले चाहिँ। अरू त खासै कोही पनिसँग हाम्रो कन्ट्याक्टै छैन अहिलेसम्म,
भनेपछि घटना घट्नुभन्दा पहिला पनि उहाँको आफन्तहरू चाहिँ यहाँ आउजाउ थिएन।
थिएन, हामीले थाहा पाए अनुसार थाहा छैन अहिलेसम्म। यहीँ छरछिमेकीहरूलाई नि सोद्धा नि छैन त्यस्तो। अनि
छिमेकीको भनाइअनुसार 6-7 दिनमा आउने, झगडा गर्ने, फेरि जाने, ए अब
त्यो त जहिले हुने, कुटपिट गर्ने त्यो गर्ने त पहिल्यैदेखि उसले गरिरहेको हुन्थ्यो। त्यो छ्यामाले चाहिँ हाम्रो जुन छ्यामाले जहिले अब घरको कुराहरू बाहिर ननिकालेर सकेसम्म मिलाउँ, बस्नै नसक्ने भएपछि छुट्टीहरू बसौँ भन्ने एउटा निचोडमा पुग्दाखेरि उसलाई पटक पटकसम्म पनि अदालतले तोकिदिँदा नि ऊ नबुझिदिने। 6 महिनासम्म उसले अदालतले दिएको तोकी नै बुझाएको छैन, ऊ अदालतमा उपस्थिति नै छैन। त्यसरी उसले अस्वीकार गरिरहेको डिभोर्सको लागि, त्यो भएर चाहिँ समस्या भयो। अब ठिकै छ।
अब उहाँको छोराले भन्नुभएको छ नि, जुन घटना घटेको दिनदेखि नै मलाई पनि मार्ने योजना थियो बुवा।
उसले खुद भनेको छ बालाजु चौकीमा भाइ निवेदन, छ्यामा र भाइ निवेदन दिन जाँदामै पुलिसकै अगाडि उसले भनेको छ त्यो कुराहरू।
हो।
अनि
पुलिसको अगाडि भन्नुभएको छ है।
पुलिसकै अगाडि भनेको छ अरे।
यो लास्टमा एउटा अहिले सानो बाबु हुनुहुन्छ नि, उहाँलाई चाहिँ कसरी झुक्याइरहेछ?
हजुर,
उहाँको त आमा हुनुहुन्न, बुवा पनि साथमा हुनुहुन्न, तपाईँले कसरी
उसले चाहिँ अब उसलाई यो घटना बारेमा त्यति थाहै छैन। उसले चाहिँ अब।